आदरणीय दर्शकवृन्द नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित नायक जयकिसन बस्नेत हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समय सामाजिक सञ्जालमा एउटा विषय निकै भाइरल भएको छ, दुःखद खबर भएको छ। जुन रूपमा कलाकार अर्थात् लोकदोहोरी गायिका दिलमाया सुनारको रहस्यमय तरिकाले मृत्यु भएको खबर जब सामाजिक सञ्जालमा आयो, कलाकारहरू एकदमै भावपूर्ण, एकदमै एकदमै दुखित भएका छन्। यही विषयमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। जय सर, स्वागत छ सबैभन्दा पहिला।
धन्यवाद। र जसले हेर्नु भएको छ जुन जुन मिडियाबाट सम्पूर्णलाई म जयकिसन बस्नेतको नमस्ते।
जय सर, जुन रूपमा हिजो मात्रै त्यो किसिमको घटना घटेको आज प्रहरी चौकीमा घेराउ गर्नुपर्ने अवस्था सिर्जना भयो, रहस्यमय तरिकाले हेर्नु त झुन्डिएको अवस्थामा फेला पर्यो भनेको छ, ढोका पनि लक छैन, यो के भइरहेछ?
त्यही त एकदम रहस्यमय नै छ होइन। तर उहाँको मैले स्ट्याटस हेरेँ, स्ट्याटस हेर्दा चाहिँ उहाँले आफैले आत्महत्या गरेको जस्तो पनि देखिन्छ।
हजुर,
र फेरि बेलुका अरूको जस्तै मैले बालाजु चौकीमा अन्य कलाकारहरूको इन्टरभ्यू हेरेको थिएँ, त्यहाँ चाहिँ फेरि राति 3-4 बजीसम्म उहाँको बोयफ्रेन्ड पनि हुनुहुन्थ्यो अरे भन्ने कुरा पनि आइरहेछ होइन। अनि त्यही अचम्म लागिरहेछ।
यो तपाईँलाई के लाग्छ, यो हत्या हो कि आत्महत्या हो, के लाग्छ? ल तपाईँले अहिलेसम्म अध्ययन गर्नुभएको, तपाईँले बुझेको अनुसार
अब उहाँको मृत्यु भइसकेको छ होइन, म यसलाई हत्या नै भन्छु।
हत्या हो?
हत्यामा किन कुन अर्थमा भन्छु भने यदि उहाँले आत्महत्या गरेको हो भने पनि होइन, यो हत्या नै हो। किनभने नेपाली कलाकारहरूलाई अझ उहाँ त अझ गायक गायिकाहरूलाई अझ राम्रो छ कलाकारिताको क्षेत्रमा, विशेष गरी कलाकारहरूलाई, त्यसमा पनि पुरुष कलाकारहरूलाई एकदमै गाह्रो छ।
हजुर
त्यही भएर कहीँ मान्छेहरू विदेशको बाटो पछ्याइरहनु भएको छ। 300वटा फिल्म खेलिसकेको मान्छे, हिरो भिलेन सबै गरिसकेको मान्छे होइन, उहाँ विदेशीमा बाध्य हुनुभयो। 300वटा भन्दा बढी फिल्म, लगभग लगभग 30-35 वर्ष यो कलाकारिता क्षेत्रमा दिएर जब बुढेसकाल लाग्यो, बुढेसकाल लागेपछि उहाँ विदेशमा गएर विदेशीको गुलामी गर्न बाध्य हुनुभयो। भने मतलब होइन कलाकारहरूलाई कति समस्या छ। र उहाँको स्ट्याटस हेर्दाखेरि होइन अलिकति मलाई दुःख लागेको कुरा चाहिँ उहाँको एउटा छोरो पनि हुनुहुँदो रहेछ होइन, अनि उहाँको बुढी आमा पनि हुनुहुँदो रहेछ।
हजुर
अलिकति होइन त्यो अलिकति जीवनमा उतार चढाव आउँछन्, कम्तीमा छोरो र आमाको मुख हेर्नु भएको भए सायद उहाँले उहाँको आत्महत्या अथवा हत्या के हो होइन।
हजुर, जुन रूपमा अहिले बालाजु चौकीमा कलाकारहरू पुगिराख्नु भएको छ, यो हत्या नै हो, यसलाई छानबिन हुनुपर्छ कडा रूपमा भनेर भनिराख्नु भएको छ। अब तपाईँको आवाज के हुन्छ जय सर?
होइन, प्रहरीहरूले, हाम्रो प्रहरीहरू सक्षम हुनुहुन्छ, नेपाल प्रहरी। मैले पटक पटक अरू इन्टरभ्यू पनि भनेको छु, वर्ल्डकै टप 5मा पर्ने हो हाम्रो प्रहरीहरू अनुसन्धानमा। उहाँहरूले अवश्य पनि राम्रो अनुसन्धान गर्नुहुनेछ र होइन यदि हत्या हो भने हत्या गर्ने मान्छेलाई छोड्नुहुन्न, हत्या गर्ने त थुन्नुपर्छ आजीवन जन्मकैद यदि हत्या हो भने।
अब हत्या गर्नेलाई के गर्नुपर्छ? हजुर जय सर, हेर्नु त हिजो।
तर अलिकति अनुसन्धानको दायरा अलिकति फराकिलो अर्को केमा नि बनाउनुपर्छ भने होइन, यदि उहाँले आत्महत्या नै गर्नुभएको भने नि, यदि उहाँलाई कसैले त्यो आत्महत्याको लागि दुरुत्साहन गरिदिनु भएको थियो कि त्यो पनि हेर्नुपर्छ।
हजुर हजुर जय सर, जुन रूपमा तपाईँले स्ट्याटसको कुरा गर्नुभयो, तर स्ट्याटस लेखेको मोबाइल चाहिँ फेला परेर र के मरेको ठाउँमा हेर्नु त, कोठामा
त्यो चाहिँ मलाई थाहा थिएन फेरि हो र।
त्यो मोबाइलै छैन रे कि। अब त्यो कसले स्ट्याटस लेख्यो त? स्ट्याटस चाहिँ कसै अरूले चाहिँ मार्ने मान्छेले लेख्यो होला भन्ने किसिमको आशंका पनि भइरहेको छ। यो विषयमा के भन्नुहुन्छ?
अब त्यो मोबाइल गायब भयो भने चाहिँ यो त रहस्यमय भयो, यो त प्रहरीले बोल्नुपर्छ। सायद प्रहरीहरूले त्यो अनुसन्धानको लागि मोबाइल लगाए पनि हुनसक्छ, त्यो चाहिँ मलाई थाहा छैन है। मलाई थाहा मोबाइल भेटिएन भने चाहिँ त्यो चाहिँ रहस्यमय नै भयो फेरि।
मोबाइल भेटिएन भन्ने सूचना बाहिरिएको छ, यो चाहिँ मृत्यु नै हो भन्ने तपाईँ, यो चाहिँ हत्या नै हो भन्ने हो?
अब आत्महत्या गरेको छ भने आत्महत्या उहाँले जुन स्ट्याटस राख्नु भएको छ, टिकटकको भिडियो पनि राख्नु भएको छ, मैले सब दिउँसो हेरेको थिएँ होइन, उहाँले रोएको भिडियो पनि हाल्नु भएको थियो।
हजुर,
अनि अब स्ट्याटस लेखेर अब मोबाइलै गायब छ भनेपछि त त्यो त रहस्यमय भयो नि त।
केही दिन अगाडि उहाँले आफ्ना साथी सङ्गीसँग भन्नुभएको थियो अरे मलाई टर्चर दिइरहेछ यहाँ केही व्यक्तिहरूले, मलाई यो किसिमको उ भइरहेछ, एकदमै दुःखद कुराहरू सेयर गर्नुभएको थियो हेर्नु त सर।
यो हत्या अथवा आत्महत्या जे भए पनि होइन टर्चरले गर्दा हुने त हो नि। आत्महत्या गरे भए पनि होइन दुनियाँ ठाउँको टर्चर, टेन्सन, मान्छेले आत्महत्या गर्दै त्यही बेलामा। अब हत्या हो भने त झन् पहिलेदेखि ऊ थियो होला टेन्सन। अब यो हत्या हो कि आत्महत्या हो यो त प्रहरीले पत्ता लगाइ नै हाल्नुहुन्छ होला होइन। अब यो बारेमा त मैले बोल्न सक्दिनँ।
हजुर जय सर, कतिपय केसहरूमा हेर्नु न न्याय नपाएको दृष्टान्त पनि छ, न्याय पनि पाउँदैनन् भन्ने पनि छ।
छैन,
यो केसमा चाहिँ न्याय पाउलान् त ती आफन्त बुढाबाहरूले जो त्यत्री छोरीलाई गायक बनाए, गायिका बनाए, चर्चित बनाए लोकदोहोरी क्षेत्रमा, हेर्नु त सानो छोरो छ बच्चा, अब तिनीहरूको हालत के हुन्छ हालको?
सानो छोरो पनि छ अरे फेरि।
त्यही त अब एकदम प्रहरीले अनुसन्धान राम्रो गर्नु पर्यो र एउटा सत्य तथ्य कुरा बाहिर ल्याउनु पर्यो। उहाँको नि धेरै शुभचिन्तकहरू हुनुहुन्छ, उहाँ राम्री गायिका पनि हुनुहुन्छ। यो चिज त अब प्रहरीको हातमै छ र जुन न्याय पाउला नपाउला भन्ने कुरो नि त्यो चाहिँ हाम्रो देशमा भन्न सकिन्न। न्याय हाम्रो देशको कानुन दैवले त्यही त दैवले नजानुन् भन्छ होइन।
तपाईँ पनि निकै भावुक हुनुभयो जय सर।
कैयौँ चिजहरू यस्तै छ, जस्तै अहिले नायक पल शाह यत्रो महिनादेखि जेलमै हुनुहुन्छ, उसलाई फसाउने मान्छेहरूले होइन भनिसक्यो, उनीहरू चाहिँ होइन पुरा टिकटकमा नाचेर भिडियो बनाइरहेछन्, गीत रेकर्डिङ भइरहेछ, गाइरहेछन्, प्रोग्राम गरिरहेछन्। पल शाह बिचरो दमौलीको गर्मीमा हन्डर खाएर बसिरहेछ। अब जसले आरोप लगायो उसले होइन भन्दा पनि छोड्दैन। जस्तै हालसालै एउटा वकिल र न्यायाधीशको एउटा फोन वार्ता पनि लिक भएको थियो, 10 करोड रुपियाँ धरौटीमा छोड्ने, यो 2 अरब समथिङ काण्डमा फेरि 2 करोड रुपियाँ हामी तपाईँलाई दिन्छौँ, 2 हान्ने हो 2 हान्ने हो भन्छ। वकिल र जजको पनि देखेर कुरा हुन्छ होला त। कस्तो देशमा छौँ हामी? न्यायाधीश भनेको होइन त्यो जुनसुकै केस हेरेर आउँछ होइन, कसैलाई भेट कुरा गर्ने त कुरा छोडिदिउँ, भेट्नेको कुरा छोडिदिउँ होइन, सोच्न पनि हुँदैन खास भने न्यायाधीशले। तर जसको बारेमा मुद्दा परिरहेछ त्यही वकिलले फोन गरेर 10 करोड 12 करोडको घुस खाने कुरा भइरहेछ। अनि आएर अहिले आएर उनीहरू आफै भन्छन् यो हाम्रो आवाज होइन भनेर। यस्तो देशमा छौँ हामी। त्यस्ता घटनाहरू धेरै छन्, धेरै छन्, धेरै छन्।
हजुर, जुन रूपमा कलाकारहरू अहिले प्रहरी चौकी घेराउ गर्नुपर्ने अवस्था आएको छ नि, अबको दिनमा यदि न्याय पाएन भने जयकिसन बस्नेत पनि सडकमा देखिन्छ त्यसो भए।
देखिन्छ। म आज अलिकति काठमाडौँभन्दा बाहिर थिएँ।
हजुर,
मैले त्यो दिउँसो जुन हेरेँ भने नि त्यो नि म आउँदा आउँदै बाटोमा गाडीमै हेरेँ मैले।
त्यो खबर सुनेपछि सबैभन्दा पहिला कस्तो किसिमको फिल भयो सर?
होइन, मलाई दुःख लाग्छ यो कुरो होइन। उहाँ मात्र होइन, धेरै मान्छेले यसरी आत्महत्या गरिसक्नु भएको छ कलाकारहरूले होइन। कति चिज बाहिर आयो, कति चिज आएन। भोलि मेरो पालो पनि हुनसक्छ, किनभने होइन मैले अहिले पनि भनिहालेँ, कलाकारितामा अझ केटीहरूलाई अलिकति सजिलो छ, तर हामी पुरुष कलाकारहरूलाई होइन एकदम बाँच्न गाह्रो छ। कैयौँ त्यस्तो कलाकारहरू छन् होइन, मलाई थाहा छ कि उनीहरूलाई होइन आज खाएँ भने भोलि के खाउँ, बच्चाको फी कहाँबाट तिरौँ, बाबुआमा कसरी पालौँ, त्यस्तो होइन लगभग लगभग 95% भन्दा बढी कलाकार हुनुहुन्छ कि। अहिले हाम्रो गायिकाजीको पालो आयो, भोलि मेरो नआउला भन्ने पनि सकिन्न,
त्यसो भए यो कर्मसँग बढ्दै जान्छ।
बढ्छ नि। किनभने महँगी हेर्नुहोस् देशमा के छ
महँगी पनि हो यसको मुख्य कारण।
ल, मान्छेले पैसा हुनेलाई पो होइन, यी नेताहरूलाई जसले महँगी बढाएको छ नि यिनीहरूसँग पो टन्नै पैसा छ त, अर्बौँ अर्बौँ छ। यिनीहरूलाई यो महँगीले के फरकै पार्दैन, पार्ने नेपाली जनताहरूलाई हो। मान्छे परिवारै पाल्न सकेन भनी होइन, आफ्नो सन्तानहरूलाई पढाउनै सकेन भने, एउटा केही पढ्दाखेरि उपचार दिन सकेन भने अनि अन्तिम विकल्प के त? केही छैन यहाँ। कि अब हुनु पर्यो के भन्छ के अरे नेताहरूको कार्यकर्ता, के हुनु पर्यो आफ्नै पुस्तैनी सम्पत्ति, होइन भने काम त के छ त? जस्तै अब मेरै कुरा हुनुहुन्छ भने होइन, म आफै भन्छु म कलाकार, मेरो कलाकारिता बाहेक अरू ऊ थिएन। लगभग 2 वर्ष भइसक्यो सुटिङै भएन। अझ मेरो कुरा भन्दिनँ, मैले लकडाउनको बेलामा पनि 32वटा फिल्म साइन गरेको थिएँ, ए सरी 34वटा फिल्म साइन गरेको थिएँ। त्यसमा लगभग 15-16वटाको सुटिङ भयो, सायद बिस्तारै आउँछ पनि होला। तर कामै नपाएर बस्ने मान्छे पनि धेरै थियो नि त, उनीहरूले चाहिँ गर्ने के त? घरमा गयो बाबुआमाको आँसु देख्ला, छोरछोरीको आँसु देख्ला, भोगभाइ कसरी हेर्नुपर्छ, हेरेर भन्नु सक्छ? सबै मान्छेले, अधिकांश मान्छे डिप्रेसनमा गइरहेको छ प्रायः जसो, लगभग मै डिप्रेसनमा छु कि जस्तो लाग्छ मलाई। कतिले भन्छ नि यो यसले बियर कति खाएर, बियर कति खाएर यो जडे आयो भनेर के के मलाई कमेन्ट हान्छ नि। उनीहरूले भनेको त म सधैँ खाने त होइन होइन, कहिले केही खाइदिन्छु। डिप्रेसन होला कि जस्तो लाग्छ कि।
तपाईँलाई पनि त्यस्तो किसिमको तनावहरू, टेन्सनहरू भइरह्यो।
हुन्छ हुन्छ, मैले त अरू कति इन्टरभ्यू नै भनेको छु, आजभन्दा केही वर्ष अगाडि मैले पनि आत्महत्याको प्रयास गरेको हो नि त, भाग्य हो त, मैले धेरै इन्टरभ्यू भनेको छु त।
तपाईँले पनि होइन जय सर, तपाईँ जस्तो हिम्मतिलो मान्छेलाई पनि त्यो अवस्थामा पुगाए, केले पुगाए ठ्याक्कै?
टेन्सन त्यो धेरै कुरा छन् होइन, त्यो कुरो अब त्यो भनेर अब होइन, को कता पुगिसक्यो को कता पुगिसक्यो होइन, अनेक तनावले गर्दाखेरि हुने हो कि। तै
यसमा यो तनावमा यो आत्महत्या बढ्नुमा मुख्य दोष सरकारको पनि छ, तपाईँले भन्न खोज्नु
सरकारकै मेन मुख्य दोषै सरकारको छ।
मुख्य दोष।
हावा तालमा महँगी बढाइदिएको छ, चुनाव गर्ने यिनीहरू, यिनीहरू जितेर आउने यिनीहरू, पैसा कमाउने यिनीहरू, अब अनि चुनावको नाममा यहाँ के अरे मूल्यवृद्धि बढाइदिने। इन्डियामा 1 लाखमा पाउने बाइक अहिले त्यो बुलेट के भन्छ नि 9 लाख चान्चुन पुगिसक्यो।
त्यो पैसा कसले लिने? 1 लाखको बाइक 9.5 लाख। अनि यिनीहरू मोज गर्ने, अनि जहिले पनि टेन्सन चाहिँ जनतालाई। यस्तो कैयौँ ठाउँमा छ क्या यस्तो आत्महत्याहरू अथवा हत्या पनि मान्छेले अब रिसको आवेगमा गर्ने हो। रिस कहाँनिर उठ्छ भने होइन, जब पेट खाली हुन्छ नि त्यो बेला रिस उठ्छ कि। अनि भोको पेटमा राष्ट्रिय गीत गाउँदैन भन्थ्यो कसले हो होइन, त्यस्तै हो। अनि यस्तो कुरो हत्या पर्ने, यो आत्महत्या पर्ने, बलात्कार पर्ने सबै यो मानसिक पीडाले गर्दा हो क्या।
होइन, पछिल्लो समय जय सर तपाईँले अध्ययन पनि गर्नुभयो होला, पछिल्लो समय एकपछि अर्को कलाकारमाथि कुनै न कुनै रूपमा प्रहार भइरहेको छ, अर्थात् कुनै न कुनै रूपमा समस्यामा परिरहेका छन्, यो स्वीकार्नुहुन्छ?
स्वीकार्छु। यसमा अलिकति होइन पर्नु त सबैलाई परिरहेछ। अब कलाकारहरूको चाहिँ अलिक चाँडै आउँछ नि त,
होइन, कतिपयले भन्न कलाकारहरू बेरोजगार भएर माइन्ड खाली भयो, यो यथार्थ कुरा हो?
हो त, यथार्थ हो, एकदम सही हो। तर गायक गायिकाहरू उहाँ चाहिँ होइन एकदम बिजी नै मान्छे हो। जस्तै आज पनि त उहाँको सुटिङ थियो अरे, आज कि हिजो हो, उहाँहरू त बिजी नै मान्छे हो होइन। तर विशेष गरी फिल्मका कलाकारहरू चाहिँ होइन, पुरुष कलाकारहरू भन्छु म, पुरुष कलाकारहरू एकदमै पीडामा छन्। अझ त्यो पुरुष कलाकार पनि सबैलाई भने होइन, कति मान्छेहरू त लाखौँ 50 लाख लिने पनि छन्, यहाँ 75 लाख लिने पनि छन्। एउटा फिल्म हेरेपछि उनीहरूलाई 2-4 वर्षमा पुग्यो। तर यहाँ त्यो सानोतिनो रोल खेल्ने होइन, साइड रोल खेल्नेहरू उहाँलाई त धेरै गाह्रो छ नि। अब सबले चिन्न थालिसकेका हुन्छन्, जाने कहाँ, कहाँ चाहिँ गएर काम गर्ने, सरकारले काम दिँदैन। अहिले मैले उदाहरण दिइहालेँ, 300 वटा भन्दा 300 प्लस फिल्म खेलेको मान्छे 35-40 वर्ष यो क्षेत्रमा बिताएको मान्छे यदि सरकारी जागिर खायो भने उहाँ पनि उहाँको नाम त लिन प्रायःले थाहा पाइसक्नुभयो, 3 चोटि पेन्सन पाइसक्थ्यो, 35-40 वर्षमा पाएन, दुईचोटि तिनचोटि पेन्सन पाएको थियो। यदि सरकारी जागिर जहाँ कुनै कामै हुँदैन, सरकारी कर्मचारीहरूले के कामै गर्दैन, उनीहरूले छ नि त 3 चोटि पेन्सन पाइसकेको हुन्थ्यो। तर यहाँ छैन। अब यहाँको सम्मान त्यही हो, 35औँ 40औँ वर्ष 4 दशक बिताएर बुढेसकालमा परिवारसहित विदेशमा गएर विदेशीको गुलामी गरेर बाध्य छन्। उहाँलाई पनि नेपालमै बसेर नेपाल आमाकै सेवा गरौँ भन्ने त प्रत्येक नेपालीलाई थियो होला नि त। तर यहाँको सरकार जुनसुकै सरकार आए पनि त्यही हो, जो आए पनि त्यही हो होइन। यिनीहरूले आफू र आफ्नो कार्यकर्ताहरू, आफन्तहरू, आफ्ना नातागोता यिनीहरूलाई उनीहरूले सबै व्यवस्था गरिसकेका हुन्छन्। अरू जनता भाँडमा जाओस् भनेर होइन यिनीहरूलाई छोडिदिइरहेछन्। कि उनीहरूको कार्यकर्ता हुनु पऱ्यो होइन भने विदेशमा गएर रेमिट्यान्स यहाँ नेपालमा पठाउनु पऱ्यो, त्यहाँबाट उनीहरूले गम खानु पऱ्यो, अनि मर्दैनन् मान्छे। अनि फेरि यो सही हो, फेरि यो हामी नेपालीलाई यो गरे पनि ठिक जस्तो लाग्छ कि हामीले भोट हालेर पठाउने यिनीहरूलाई त हो नि, कि काङ्ग्रेस कि कम्युनिस्ट कि माओवादी, अर्को लाग्छ।
जय सर, जुन रूपमा हेर्नु त मर्ने मान्छेले पनि स्ट्याटस लेखेर अहिले पछिल्लो समय यो ट्रेनै आइसक्यो कि जय सर, फेसबुकमा स्ट्याटस लेख्ने, फेसबुकमा लाइभ गरेर मर्ने, यो के भइरहेछ भने समाज?
उहाँ अलिकति पीडामा रहेछ भने म कसरी थाहा पाएँ भने होइन, मैले उहाँलाई म प्रत्यक्ष रूपमा चिन्दिनँ, भने मतलब डाइरेक्ट मेरो भेटघाट भएन, तर उहाँको मैले गीतहरू कहिलेकाहीँ सुनेको थिएँ होइन।
हजुर,
उहाँको गीतहरू पनि प्रायः जसो होइन अलिकति पीडादायक शब्दहरू हुन्छ। अनि उहाँको टिकटक पनि मैले यसो हेरेँ कि उहाँले अधिकांश टिकटकहरू रोएर आँसु तप चुहाएर उहाँले बनाउनु हुँदो रहेछ। भनेर त्यो केही न केही उहाँलाई मनमा पीडा त रहेछ नि त
लामो समयदेखि पीडामा हुनुहुने रहेछ,
पहिलेदेखि, किनभने त्यो उहाँको त्यो भिडियो हेरेर थाहा हुन्छ कि त्यो टिकटक भिडियो हेर्नु न, टिकटक भिडियोमा पुरा फेरि त्यो कुनै गिल्सिन आँसु होइन कि
रियल आँसु गरेर
रियल आँसु, रियल आँसुको मैले धेरै भिडियो हेरेँ मैले है। म यहाँ आउन्जेलसम्ममा मैले लगभग लगभग प्रायः उहाँको सबै टिकटक पनि हेरेँ मैले, पहिला पहिलाको स्ट्याटसहरू पनि हेरेँ मैले। उहाँ अलिकति निराश चाहिँ हुनुहुँदो रहेछ। अब जस्तै उहाँको अब को त्यो बोयफ्रेन्ड भने कि को त्यो कुरा आएको थियो नि त, त्यही त उहाँलाई पक्राउ गरेर, पक्राउ भन्दा नि अब सोधपुछ गर्नुपर्छ, फेरि उहाँको गल्ती रहन्छ भने उहाँकोलाई पनि फेरि दोष दिनु भएन होइन, तर अनुसन्धान हुनुपर्छ।
राति त सँगै थिए भन्ने पनि कुरा सुनियो नि त जय सर। अनि हजुर
यदि उहाँ हिजो थियो हुनुहुन्थ्यो भने होइन, मैले अब त्यहाँ कति कलाकारले भनेको सुनेअनुसार चाहिँ 3-4 बजे बिहान जानुभएको थियो अरे भन्ने कुरा आइरहेछ। राति नै 3-4 बजे भनेर त बिहानै पख, त्यो बेला यदि साँच्चीकै कुरा हो भने चाहिँ है उहाँ किन जानुभयो?
हजुर हजुर जय सर, त्यहाँभित्र स्ट्याटसमा एउटा रहस्यमय शब्द, मेरो शरीरलाई पोस्टमार्टम नगरिदिनु होला, एउटा मर्ने मान्छेले त्यो भन्छ, लेख्छ?
त्यसलाई भन्छ अझ ठुलो पीडा के। सायद उहाँसँग पैसा थिएन किन, मैले भनेको छुइनँ कलाकारको पीडा भनेर। उहाँहरू त अझ गायिकाहरूसँग पैसा हुन्छ अलिअलि भए पनि, तर उहाँसँग पनि रहेछ भने चाहिँ अरू कलाकारलाई के भयो होला सोध्नु न। यस्तो आत्महत्याहरू धेरै पर्नेवाला छ, त्यही भएर भन्दैछु म। अब पोस्टमार्टम गर्दाखेरि अब किन उसको छोरो त सानो रहेछ, आमा बुढी हुनुहुन्छ गाउँमा, अनि त्यसपछि पोस्टमार्टम गर्दाखेरि यहाँ हाम्रो होइन जन्मिँदा मात्रै कर लाग्ने होइन कि, मर्दा पनि कर चाहिन्छ, हस्पिटलमा पैसा चाहिन्छ के।
जय सर, यहाँ त स्ट्याटसै अरूले लेख्यो, मोबाइलै गायब भन्ने किसिमको आइसकेपछि यसमा अरूले लेखेको कतिको हुनसक्छ?
त्यही त, त्यो बारेमा अलिक मैले मोबाइल गायब भयो भने चाहिँ हुनसक्छ, किनभने यदि उहाँ मात्रै रुममा सिङ्गल हुनुहुन्थ्यो भने मोबाइल त त्यहीँ हुनु पऱ्यो।
कसै अरूले पनि लेखेको हुन सक्दैन? ढोका खुलै थियो अरे, त्यहाँ सबैले भनिराख्नु भएको छ।
त्यो त अब आयो प्रहरीको काम हो। अब यहाँ प्रहरीहरू मैले अहिले पनि भनिहालेँ, वर्ल्डको टप फाइभमा पर्नुहुन्छ, अलिकति आफ्नो बुद्धिमत्ता देखाउनु होला, पल्साको केसमा जस्तो नगर्नु होला। किनभने पल्साको केसमा जसले, मैले सबै प्रहरीलाई भने होइन, जसले अनुसन्धान गर्नुभयो उहाँले एकतर्फीबाट गर्नुभयो।
यदि यो हत्या हो भने हत्यारा पत्ता लाग्छ जय सर,
लाग्छ यदि प्रहरीले चाह्यो भने होइन, भनिरहेको छु कतिचोटि, तिनचोटि भन्दैछु,
यो काहीँ सेटिङमा हो कि भन्ने पनि प्रश्न अहिले बुझिरहेको छ नि।
सेटिङ भयो भने त नेपालमा के पनि हुँदैन, सिद्धि सिद्धि।
सिधो यहाँ त सेटिङको आशंका पनि गर्नुभएको छ, कलाकारहरू आन्दोलनमा उत्रिसक्नु भएको छ,
तर सेटिङ भएन भने होइन, नेपाल प्रहरी एकदमै सक्षम हुनुहुन्छ, हत्या हो कि आत्महत्या हो भन्ने कुरा नि 3 दिनभित्र पत्ता लाग्छ, 3 दिनभित्र पत्ता लाग्छ।
3 दिनभित्र पत्ता लाग्छ। अन्तिममा जय सर, आम दर्शकहरूलाई जो एकदमै पीडामा हुनुहुन्छ, एउटा लोकदोहोरी गायिकालाई गुमाउनुको पीडामा हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब के भन्ने पनि के पनि छैन कि, अब उहाँहरूलाई पनि आफ्नो चोइस हो होइन। जस्तै हामीले पनि फिल्म बनाउँदा नि नेपाली फिल्म हेरिदिनु होला भन्नुहुन्छ प्रायःले होइन। म त आफूले फिल्म बनाउँदा कहिले पनि भन्दैन, मैले अहिलेसम्म भनेको छैन। हेर्न चाहने मान्छेहरूलाई आइहाल्नुहुन्छ होइन, हेर्न नचाहने मान्छेहरू आउनुहुन्न। अनि अलिकति नेपाली कलाकारहरूलाई अधिकांशले हेर्नुहुन्छ कि, किनभने प्रायः हाम्रो नेपालमा पहिला कलाकारहरूलाई माया गर्ने मान्छे सबै विदेशमा हुनुहुन्छ प्रायः अधिकांश, चाहे नेपाली फिल्म हेर्ने हो चाहे नेपाली गीत सङ्गीत हेर्ने होस् होइन, सबै प्रायः नेपाल बाहिर हुनुहुन्छ। विदेश जाँदाखेरि अहिले पनि हामीलाई त्यत्तिकै माया दिनुहुन्छ। तर अहिलेका प्राय नेपालमा हुने मान्छेहरूले होइन एकदम कलाकारहरूलाई खिस्याउँछन् कि, एकदम अनेक भनिदिने नि कि। जस्तै उदाहरणको लागि म आफै दिन्छु, टिकटकमा लाइभ बसिन्छ नि त, हामी पनि बस्छौँ सबैजना होइन। अनि मलाई 99% कमेन्ट त्यही आइरहन्छ कि, ओए भिखारी फेरि भिख माग्न आइस, पुरा त्यो ह्यारेसमेन्ट के, डिप्रेसनमा जान्छ। अनि म कहाँ जाउँ त, टिकटकमा पनि नआयो भने, टिकटकमा पनि आएन भने कहाँ जाउँ? युट्युब छ मेरो मोबाइल टिभी, म मोबाइल टिभीमा भिडियो बनाएन भने कहाँ बनाउँ? अनि टिकटकमा भिडियो हाल्यो ए युट्युबे भन्छ, टिकटकमा आयो ए भिखारी भन्छ। टिकटकमा कैयौँ मान्छेले अर्बौँ कमाएको छ नि त, उनीहरूलाई केही पनि भन्दैन फेरि। टिकटकमा मैले जति कमाएँ होला त्योभन्दा 10 गुणा बढी मैले होइन समाजसेवामा हाल्दैछु फेरि, त्यसमा मेरो नाम केही पनि आउँदैन। यहाँ नक्कली त्यो के अरे फोटो खिचेर एउटा ग्यास सिलिन्डर ठ्याक्क काँधमा पुगेको जस्तो गर्छन्, त्यो पनि दुनियाँ अरूले पठाएको पैसामा एउटा के अरे टिम बनाएर हुन्छन् क्या, अनेक टिम फाउन्डेसन यो बनाएर होइन दुनियाँ देश विदेशमा बस्ने सोझा नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग पैसा माग्छन् चन्दा। यो चन्दाको धन्दामा मैले धेरैलाई ब्लक हानिदिन लगाइरहेको छु नि आजकल। अनि उनीहरूलाई केही भन्दैन, जसले आफ्नो काठमाडौँको दुईवटा घर बेचिसकेँ, जग्गा कति बेचिसकेँ मैले। टिकटकमा आउँछु, टिकटकमा आउँदा पनि टिकटक ओए भिखारी भन्छ, सबलाई भने होइन, कति माया गर्ने मान्छे पनि हुनुहुन्छ, त्यो भनेर मान्छेलाई ह्यारेसमेन्ट गर्छन् क्या। ओके, हस्, उहाँको आत्माले शान्ति पाओस् होइन, त्यही प्रार्थना गर्छु।
हस्, thank you so much.
धन्यवाद, नमस्ते।